This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने। Joy, beautiful by nature.
Current Noodles. Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सले राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Supported by
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
Goodwill Finance.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, साइनो सङ्गीतको।
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Sponsored by Dove.
Dove is different. Dove contains 1/4 moisturizing cream. Get your radiance with Dove.
Exclusively on AP1 HDTV. नमस्कार, यो हो Coca-Cola presents Nepal Idol Season 6, powered by Joy Current Noodles, co-sponsored by Dabur Red Paste. गत हप्ता हाम्रो प्रतिस्पर्धीहरूले पुरा यो मञ्चमा जादु नै देखाए है।
वास्तवमै यो मञ्चको साङ्गीतिक राप, ताप र प्रताप अद्भुत छ, किनकि यहाँ हुने प्रत्येक प्रयास अनि परिश्रमले सङ्गीतप्रतिको समर्पण बयान गरिराखेको हुन्छ। समर्पण पनि यस्तो कि स्रष्टाहरू नै प्रभावित हुने।
सिने गुरुङलाई तपाईँहरूको प्रस्तुति एकदमै मन परेको छ।
यसैको पछिल्लो उदाहरण थियो सुपरिचित गीत काफले, जुन नेपाल आइडलको मञ्चमा प्रस्तुत गरेकी थिइन् सिजन 6 को गोल्डन माइक्रोफोन विजेता दर्शना गान्धारीले।
दर्शना, तपाईँलाई स्पेसली यो गीतको रचनाकारको तर्फबाट सन्देश पनि छ। ल आउनुहोस् दर्शना, तपाईँ यहाँ। एक्सपेक्ट the unexpected भनेको लास्ट विक चाहिँ दर्शनाले हामीलाई जुन उहाँको नयाँ रूपको दर्शन गराइदिनु भयो, that was amazing होइन, म्याजिकल।
अनि अब यही गीतकै सन्दर्भमा कुरा भइराख्दाखेरि युवराज काफ्लेजीसँग मेरो पनि कुरा भएको थियो। उहाँले के इच्छा राख्नु भएको छ भने पूर्वेली कुनै भाकामा दर्शनका लागि म शब्द रच्न चाहन्छु, एकचोटि यो सन्देश पुर्याइदिनु होला भन्नुभएको छ युवराजजीले।
नमस्ते, म युवराज काफ्ले, काफ्ले गीतको गीतकार। नेपाल आइडल सिजन 6मा दर्शना बहिनीले काफ्ले गीत जुन तरिकाले प्रस्तुत गरिन्, गाइन्, त्यो देखेर मलाई अत्यन्तै खुसी लागेको छ। म हर्षित छु गीतकारको हिसाबले। आगामी दिनमा बहिनीहरूको अझै यस्तै राम्रो प्रस्तुति देख्न पाइयोस्, हेर्न पाइयोस् र नेपाल आइडलको सिजन 6 समेत चुम्न सकुन् भनेर म शुभकामना दिन चाहन्छु। आगामी दिनमा समय र सन्दर्भले जुरेछ, भेटिएछ भने बहिनीसँग एज अ गीतकारको हिसाबले सहकार्य गरेर अगाडि बढ्न पनि मलाई इच्छा रहेको म जानकारी गराउँछु र बहिनीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
झुमा लिम्बूको तर्फबाट पनि दर्शनालाई अनि सबैजनालाई धेरै माया भनेर सुनाइदिनु भएको छ।
Thank you so much. Thank you.
दर्शनाले गाउनुभएको यो गीतको यो अटेम्प्टलाई पूर्वतिर जसले यो भाकालाई आफ्नो भाका भन्नुहुन्छ नि, उहाँहरूले पनि एकदम रुचाउनु भएको छ। मौका मिल्यो भने म दर्शनासँग, युवराजीसँग डेफिनेटली काम गर्नेछु।
Thank you so much.
Thank you so much Darshana, तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ। Yuvraj Kafleji, thank you so much यति राम्रो शब्द रचना गरिदिनु भएकोमा। र यो कुरा सँगसँगै अब हामी कार्यक्रमको रेगुलर सेगमेन्टतर्फ नै लाग्छौँ। अघिल्लो हप्ता हाम्रो सुदूरपश्चिमको लैन छोकडालाई इन्दिराले एउटा प्रश्न सोध्नु भएको थियो, तम्रा साली छन् कि नै? लैन छोकडाको जवाब थियो, साली त कति कति। त्यो कति कति सालीले नपुगेर फेरि अर्को सालीको पछि परेका छन् यी अविवाहित भेना। आउँदैछन् सुदूरपश्चिमबाट निरज र साथ दिँदैछन् हाम्रो सुदूर पूर्वभन्दा पनि पारीबाट बबिता। गीत सुन्नुहोस् है त।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, हो कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठट्टै मन पर्यो, न त छट्टै मन पर्यो, न त ठट्टै मन पर्यो, न त छट्टै मन पर्यो, तर पनि भेनाजुको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो।
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो। साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिउन तरकारी खाने भए ससुराली आऊ।
आनी बानी मन पर्यो बोली चाली मन पर्यो, हे आनी बानी मन पर्यो बोली चाली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
सिरफुला सिरैमा टपके लाली जोबन हुर्केर झपके।
तिमीलाई ल्याइदेऊ कि छड्के तिलहरी, आगो मसालैमा आगनीमा भेट होला कि। साली तिमीलाई ल्याइदेऊ कि छड्के तिलहरी, आगो मसालैमा आगनीमा भेट होला कि।
हुन्छ भेना ल्याइदिनु मोहर गनेर, बाँकी एउटै साली यही बिहेमा लौली बनेर।
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, हो ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठट्टै मन पर्यो न त छट्टै मन पर्यो, न त ठट्टै मन पर्यो न त छट्टै मन पर्यो, तर पनि भेनाजुको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो।
ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो। Thank you.
Thank you boys, thank you so much. Please जानु। निरजले चाहिँ यो गीत गाइराख्दाखेरि ए ससुरा बा भनेर कतातिर हेरेर भनेर आयो के कसलाई कन्भिन्स गरेर अडियन्सलाई?
तर त्यो बा वाज भेरी पर्सनल है, मलाई त फिल भयो पुरा एकदमै।
है ए ससुरा भन्दाखेरि त्यो बा गर्दाखेरि त्यो रिक्वेस्टवाला क्या, बा भन्दै त एकचोटि
बा।
यो थिएन, अर्कै खालको थियो। बिना म्युजिक एकचोटि तिउन तरकारी गर्नु त बिस्तारै।
तिउन तरकारी खाने भए ससुराली आऊ,
ल अब त्यही चिज चाहिँ एउटा हात यसो गरेर यसो गर्दै गर्नुहोस् त, गर्नु त।
तिउन तरकारी खाने भए ससुराली।
चाइनिज डल हेर्नुहोस्, फुल अन चाइनिज डलले गएको तिउन तरकारी। लभली।
बबिता, तपाईँको भोइस ओ my God, त्यो मिश्री हुन्छ नि त्यस्तो मिठो सुनिरहेको थियो।
Yes, ma'am. Thank you, ma'am.
त्यसमाथि निरज वरपर घुमिरहेको थियो, एकछिनमा त सर्बत तयार हुनै लाग्थ्यो है, ऊ घुमिरहेको थियो।
मिश्री हो, घुमिराख्दाखेरि सर्बत तयार।
हाम्रो अस्मिता अधिकारी अहिलेको नम्बर 1 गायिका है, उहाँले अब काली दाईसँग गाउनुभएको गीत होइन, एकदमै यो गीत बिना कुनै पनि पार्टीहरू अधुरो नै छ है, धेरै नाचियो यो गीतमा। निरजको एनर्जी यस्तो राम्रो छ है, तपाईँसँग जो पनि जोडी भएर आउँछ ऊ अलिअलि नाच्ने झुम्ने केही न केही गरिहाल्छ, तपाईँको त्यो एनर्जी पनि फिल भइरहेको थियो। दुईजनाको एकदमै मजा आयो।
Thank you.
Thank you.
New sir.
Babita अलिकति त्यति यो गीतको लागि त्यति सक्छ कि सक्दैन भन्ने चाहिँ चिन्ता लागिरहेको थियो, तर एकदम मन पर्यो, राम्रो लाग्यो।
Thank you, sir.
अनि ल निरज मन पर्यो, एकदम राम्रो लाग्यो। गीत सुनुन्जेलसम्म एकदम इन्जोय भयो।
यो गीत चाहिँ बनाउने गाउने दुवैजना नेपाल आइडलबाटै आएको हो। राम्रै हुन्छ होला तपाईँहरूको भविष्य, त्यति हो।
Thank you sir, thank you so much.
अब हामी लिँदैछौँ छोटो Coca Cola half time break. Welcome back. यो हो Coca Cola presents Nepal Idol season 6, powered by Joy Current Noodles, co-sponsored by Dabur Red Paste, banking partner Krishi Bikas Bank, internet partner Dish Home. केही कुरा नगरेर पनि गरे जस्तो हुने वा भनौँ महसुस गराउने यदि कतै सम्भव छ भने त्यो गीत सङ्गीतमा मात्र छ। गीत सङ्गीत न हो, भावना यति प्रबल हुन्छ कि ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न भन्ने आग्रहमा तारा मात्र होइन, जुन पनि झारिदिने वचन दिइन्छ तब न सङ्गीत। अबको प्रस्तुतिमा पिट्टु आफ्नो परानै दिने कुरा गर्दैछिन्।
हेरौँ उज्जवल महेश्वरलाई त्यो चाहिन्छ कि चाहिँदैन। Let's welcome Pitu and Ujjwal Maheshwar.
हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु। हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु। माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु।
मुरी र कुन्टल चाहिँदैन माया, साँचो हो भने चुट्की काफी छ। रोपनी बिगा चाहिँदैन मलाई, रोपनी बिगा चाहिँदैन मलाई, साँचो हो भने धुर नै काफी छ, धुर नै काफी छ। भन्दैन म आकाशको तारा झर भनेर, भन्दैन म सँगै बाँचौँ सँगै मरौँ भनेर।
मलाई तिम्रो न्यानो मायै काफी छ, मलाई तिम्रो त्यो पल नै काफी छ।
जाऊ भन गइदिन्छु, आऊ भन आइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु।
हुरी र क्विन्टल चाहिँदैन माया, साँचो हो भने चुट्की काफी छ। रोपनी बिगा चाहिँदैन मलाई, रोपनी बिगा चाहिँदैन मलाई, साँचो हो भने धुर नै काफी छ, धुर नै काफी छ।
आँखामा मात्र होइन मनभित्र सजाकी छु, सिरैमाथि हात राखी कसम पनि खाएकी छु।
मलाई त्यो मनमा कतै लुकाइदेऊ, हिरा मोती होइन साँचो माया देऊ।
जित भन जितिदिन्छु, हार भन हारिदिन्छु।
माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु।
मुरी र कुन्टल चाहिँदैन माया, साँचो हो भने चुट्की काफी छ। रोपनी बिगा चाहिँदैन मलाई, रोपनी बिगा चाहिँदैन मलाई, साँचो हो भने धुर नै काफी छ, धुर नै काफी छ।
गजब उज्जवल पिट्टु, सिधै मन छेडिरहेको थियो क्या तपाईँहरूको आवाजले, यस्तो
Thank you.
Thank you.
राम्रो गाइदिनु भयो।
Thank you.
अब बाँकी त
पिट्टुबाट स्टार्ट गर्छु। अगेन अमेजिङली ब्युटिफुल भोइस, बेग्लै एउटा इमोसन, एउटा मिठास मैले फिल गरिरहेको थिएँ।
Thank you ma'am.
Maheshwar उज्जवलजी, तपाईँले स्टार्ट गर्नुभयो, एकदमै मजा आयो होइन। Ending could have been better. Beautiful song, मैले चाहिँ एकदमै इन्जोय गरेँ, मजा।
Thank you ma'am.
Thank you ma'am.
Thank you.
Kaliji.
मेरो त यो लिरिक्समा मात्रै ध्यान गयो कि हाँस भने हाँसिदिन्छु, रो भने रोइदिन्छु। पिट्टुले महेश्वरले यो गीत गाउँदाखेरि चाहिँ यो एक अर्कालाई ठ्याक्कै नै साँच्चीकै हो भन्ने पारिरहेको थियो क्या।
Thank you sir.
Thank you sir. Thank you.
मलाई एकदम मन पर्यो दुईजना।
Thank you sir.
Thank you sir.
Thank you.
मौका पायो भने एकदमै तिमीहरू दुवैजनासँग यस्तो काम गर्न मन छ मलाई।
हो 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 हो,
Thank you sir.
Thank you so much sir.
Thank you so much.
thank you so much for your performance. अब प्रस्तुत छ मैचा र बौचाको कथा। आउँदैछन् मैचा मृणल अनि बौचा राज। जोरदार ताली उहाँहरूको लागि।
मेरी आमा घैँटो बोके पँधेरोमा गई, मेरा बा हल बोकेर खेत जोत्न गई।
आँखी झलमा बसी तिमी आँखा लाउनु है, आँखा मिले मन साटेर माया लाउनु है। ए मैचा छङ्गु मिखा गुल्ली बाला,
ओदाइचा छिगु ख्वा तस्का बाला,
ओहो मैचा छङ्गु मिखा गुल्ली बाला।
ओदाइचा छिगु ख्वा तस्का बाला।
आँखा तिम्रो देखेपछि एकैछिनमा फसे, तिम्रो बाउ देखेपछि छिनको छिनमै तर्से।
चगल्टा तन्दै भित्र आमाले मलाई ताने, माया चिन्नु छोडेको छु कनको झुम्का झारी।
ए मैचा छङ्गु मिखा गुल्ली बाला,
उदाइचा छिगु ख्वा तस्का बाला,
ओहो मैचा छङ्गु मिखा गुल्ली बाला।
उदाइचा छिगु ख्वा तस्का बाला।
म पूजाको टक्क पारी तिमलाई भेट्न आए, झ्यालबाट कोठा चढ्दा तिम्रै बहिनी पाए।
मैले तिमीलाई देखेपछि गाली मैले खाएँ, कोठाभित्र रुँदै जाँदा मेरै झुम्का पाएँ।
ए मैचा छङ्गु मिखा गुल्ली बाला,
उदाइचा छिगु ख्वा तस्का बाला,
ओहो मैचा छङ्गु मिखा गुल्ली बाला।
उदाइचा छिगु ख्वा तस्का बाला,
मैचा छङ्गु मिखा गुल्ली बाला,
उदाइचा छिगु ख्वा तस्का बाला,
ओहो मैचा छङ्गु मिखा गुल्ली बाला।
उदाइचा छिगु ख्वा तस्का बाला।
Thank you.
तपाईँहरूले प्रस्तुति दिइराख्दाखेरि सुरुदेखि अन्त्यसम्म हाँसेर बसिराख्नु मन लाग्ने कि, यस्तो मजाले। इन्दिरा बिचमा एक ठाउँमा हाँस्नु भएको थियो, राजले केही गरेको थियो। यो केटाहरूको आज प्रब्लम के भइरहेको, ए ससुरा बा अनि तिम्रो बाउ भन्दाखेरि कतातिर हेरिरहेछ,
ए ओके, न्यु सरलाई देखाइराख्यो उसले।
के हो त?
कुरा त ठिकै हो उमेरको हिसाबले त।
ओभरअल दुईजनाको यस्तो ब्यालेन्स्ड पर्फर्मेन्स थियो है, equally good. I loved the performance, एकदम मजा आयो, फुल अफ क्युटनेस। तपाईँहरूको विभिन्न इमोसन, विभिन्न अवतारहरू यसरी देख्न पाइरहेको छौँ हामी। के भन्ने, आफूलाई एकदमै लकी ठान्छु म।
धन्यवाद ma'am, Thank you.
Thank you.
यो गीत होइन भाइब हो जस्तो लाग्छ क्या यो।
हो।
अनि तपाईँहरूले यस्तो राम्रो लाइक आफूलाई पनि यति राम्रो प्रिपेयर गर्नुभयो कि एकदम मन पर्यो दुवैजना। Best.
Thank you sir.
सिक्के बाला।
Thank you sir.
अब मृणाललाई यसो हेऱ्यो भने यस्तो सुरुमा आउँदाखेरि उसले यस्तो गीत गाउला जस्तो त पटक्कै लागेको थिएन है। तिमीले आफूलाई धेरै प्रगति गरेको मैले पाइरहेको छु राज, अनि thank you यो गीतको लागि है, मिठो लाग्यो मलाई है।
हजुर, thank you sir. हस्, thank you, धन्यवाद। Thank you दाई।
बौचा मैचा।
ए गर्मी धेरै भयो,
गर्मी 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 बढिरहेको छ, त्यसैले हामी लिँदैछौँ कोकोला हाफ टाइम ब्रेक, एकैछिनपछि आउनेछौँ।
जाडोमा मैले दुःख
फेरि पनि स्वागत। यो हो Coca Cola presents Nepal Idol season 6, powered by Joy Current Noodles, co sponsored by Dabur Red Paste, supported by Dove. लौ न नि, के अचम्मको पारा चलाइस्यो, मैसाबले घाइते दिलमा आरा चलाइस्यो। आउँदैछन् मैसाबले आरा चलाइदिएर घाइते भएका सुदूर पूर्वभन्दा पनि पारीका दुई दिलजले, एकजना धीर गम्भीर अनि अर्कोजना केही चुलबुले, मिलन र अभिनय। जोरदार ताली दुवैजनाको लागि। आइस्यो गाइस्यो।
मैसाबले घाइते दिलमा आरा चलाइस्यो,
मैसाबले घाइते दिलमा आरा चलाइस्यो।
लौ न निकै अचम्मको पारा चलाइस्यो,
लौ न निकै अचम्मको पारा चलाइस्यो।
मैसाबले घाइते दिलमा आरा चलाइस्यो, मैसाबले घाइते दिलमा आरा चलाइस्यो।
आइया पनि भन्न नपाई मरिने भो सरकार,
आइया पनि भन्न नपाई मरिने भो सरकार,
आइया पनि भन्न नपाई मरिने भो सरकार,
आइया पनि भन्न नपाई मरिने भो सरकार। जालिम नजर, जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो,
जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो।
लौ न निकै अचम्मको पारा चलाइस्यो,
लौ न निकै अचम्मको पारा चलाइस्यो।
मैसाबले घाइते दिलमा आरा चलाइस्यो, मैसाबले घाइते दिलमा आरा चलाइस्यो।
घाइते दिलमा आरा चलाइस्यो मैसाबले।
सुकला र जुनार पनि गरिसिन्न अचेल,
सुकला र जुनार पनि गरिसिन्न अचेल,
सुकला र जुनार पनि गरिसिन्न अचेल,
सुकला र जुनार पनि गरिसिन्न अचेल।
यो कस्तो, यो कस्तो, यो कस्तो मुलुकी ऐनको धारा चलाइस्यो, यो कस्तो मुलुकी ऐनको धारा चलाइस्यो, लौ न निकै अचम्मको पारा चलाइस्यो, लौ न निकै अचम्मको पारा चलाइस्यो। मै सबले घाइते दिलमा आएर चलाइस्यो, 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 मै सबले घाइते दिलमा आएर चलाइस्यो।
राज र महेश्वरले चाहिँ एकदम जादु देखाउनु भयो। तपाईँहरूले त झन् यहाँ त जादु होइन, भयानक जादु देखाउनु भयो। त्यसमाथि पिट्टुको नाटक, आमामामामा, त्यहाँ लुकी लुकी गर्ने चिज यहाँ मजाले फ्रीमा एक्टिङ गरिरहेको छु भन्दै मेकअप गर्न पाएको
कति जानेका हो, कति जानेको आमै नि पहिला पहिला सिजन यसो सम्झिन्छु म है, अलिकति हाँस न है, यो गीत त यस्तो छ, अलिकति एक्सप्रेसन देऊ न है भन्ने लाग्थ्यो।
है।
तर मलाई कस्तो लाग्छ भने बुझिसक्नु भएको छ क्या उहाँले कन्सेप्ट, यो चाहिँ टेलिभिजन पनि हो, यसलाई अझ एन्टरटेनिङ पनि बनाउन सकिन्छ। सो तपाईँहरू जुन मिलेर जुन यो प्लानहरू गर्नुहुन्छ नि, यो सरप्राइजेसहरू, त्यसको लागि thank you. अनि मैसाब, उफ मैसाबको अदा हाय। अनि दुईजना, what a singing यार, what a singing, perfect singing, perfect.
Thank you. Thank you ma'am, thank you.
अभिनय र मिलनलाई चाहिँ के भनेको थियो भने आज तिमीहरूसँग यही मञ्चबाट मेरो बोलचाल बन्द हुन सक्छ यदि यो भएन भने भनेर भनेको थिएँ। के भनेको थियो भन्नु?
तपाईँहरूले जजहरूलाई उठाउनु सक्नु भएन भने चाहिँ म बोल्दिनँ भन्नु।
ओके,
म त पिट्टुको लागि उठिदिएको हो। यो गीती नाटकै राम्रो भयो।
ओ
सानो सानो कुराहरूले पनि कहिलेकाहीँ यो मोमेन्टहरू एकदम मेमोरेबल बनाउँछ क्या।
Thank you so much. Thank you sir, thank you.
New sir,
दुवैजनालाई एकदम मिल्ने गीत पऱ्यो जस्तो मलाई यो गीतमा चाहिँ नि मिलनले अब के गर्छ, एकदम सिरियस खालको मान्छे थियो, उसलाई हाँस्नलाई पनि अलिक केही खर्च दिनुपर्छ जस्तो लाग्ने कि उसलाई। आज एकदम राम्रो गर्यो है। अभिनय, तिमीले चाहिँ मिलनलाई पनि अब तिम्रो लाइनमा ल्याइदियो कि उसलाई। जे होस् तिमीहरू दुईजना कलाकार हो। ल,
तपाईँहरूलाई के चाहिरहेछ आज?
खर्च चाहिरहेछ भनेर।
जानुहोस्, स्ट्यान्डिङ ओभेसन पाएर पनि स्टेज छोड्न नजाने दुई कलाकारहरूलाई जोरदार ताली एकपटक फेरि। अभिनय, प्रस्तुति सके पनि स्टेज छोड्न नचाहने कारण त केही न केही त होला। तपाईँ किन स्टेज छोड्न नचाहेको त्यो भन्नुहोस् त।
एकदमै विशेष छ किनकि all the way from Darjeeling मेरो मम्मी पापा अनि मेरो भाइ आउनुभएको छ।
स्टेजमा आउनुहोस्, यहाँ आउनुहोस्। होइन, यो त पर्दैन थियो, यो त खासै खासै पर्दैन थियो यो।
हाम्रो एउटा ठुलो इच्छा थियो कुनै पनि मञ्चमा चाहिँ हाम्रो नानीले उभिएको देख्न पाऊँ भन्ने। नेपाल आइडलको मञ्चमा उभिनु मात्रै पाउँदाखेरि पनि हामीलाई पनि गर्व महसुस भएको छ।
जजेसहरूलाई नमस्कार, साथै म्युजिसियनलाई चाहिँ मेरो एकदमै सलाम छ। यसो सुन्दाखेरि त नि हामीलाई यो लाइभ म्युजिक नभएर ट्र्याक बजेको जस्तो लाग्छ मलाई त। इन्दिरा म्याम, मलाई सपना जस्तो भइरहेको छ, एकपल्ट चिमटेर हेर्नुहोस् कि म सपनामा छु कि विपनामा छु। म चाहिँ पछि गएर ठुलो सिङ्गरै हुन्छु भन्ने सोचेको थिएँ, तर पनि मेरो छोरालाई यस मञ्चमा देख्न पाउँदा अति नै खुसी छु, गर्वित छु। नेपाल आइडल एभ्री विक हेर्ने गर्थेँ, अनि बाबा र दुईजना भाइहरूलाई गएर त्यो टिभीमा गएर यसरी औँलाले देखाएर यहाँनिर मेरो छोरालाई कहिले देख्नु भनेर भन्थेँ मैले। तर आज साक्षात् मैले यहाँ देख्न पाइरहेको छु, यसमा एकदमै नेपाल आइडललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँले गीत गाउनु पर्यो भने त्यहाँ डिमान्ड आइरहेछ त, मनबाट गाउने हो भने के को प्र्याक्टिस चाहिन्छ?
लैबरी मेरो मायालु
मन फुल्यो मायाको रहर चल्यो, कसलाई पर्खेछ जोबन, को होला मेरो मायालु, लैबरी मेरो मायालु। कोपिला फुलको सजाउँछ सपना मेरो चोखो सिउँदो झैँ, कोपिला फुलको सजाउँछ सपना मेरो चोखो सिउँदो झैँ, जोबन मेरो सजाउँछ सपना कसैको आउने आशामा, को होला मेरो मायालु, लैबरी मेरो मायालु। चञ्चले मन फुल्यो मायाको रहर चल्यो, कसलाई पर्खेछ जोबन, को होला मेरो मायालु।
तपाईँको छोराले त मेरो एकदमै कपी गर्छ है, उसले नै भन्छ होला। आमाले अहिले गाएको छ नि मेरो आवाजमा भनिदियो त कस्तो लाग्यो?
मन पर्यो है।
बुवा, मम्मी अनि भाइ है, welcome to Nepal Idol. धेरै त केही भन्नै पर्दैन, सबैको अगाडि थाहा नै छ how good singer you are.
Thank you ma'am.
अनि तपाईँको यो चिजले निरन्तरता पाउँछ किनभने परिवार नै यस्तो सपोर्टिभ हुनुहुँदो रहेछ। Beautiful family, thank you very much.
Thank you so much ma'am.
Thank you, thank you so much ma'am.
Thank you,
Thank you,
Thank you ma'am.
thank you.
thank you.
अब मादलको मिठो साथ, यो लोकलयको वास्तवमा छैन कुनै जवाफ, जति बेला सुने पनि नाचौँ नाचौँ लागिहाल्ने लिएर आउँदैछिन् अर्ग्यानिक गङ्गाले। तर अचम्म यो गीतमा गङ्गालाई साथ दिँदैछन् हाम्रो रक स्टार प्रसन्नले। आउनुहोस्।
हे बास पर्यो आज राति मायालुको घरमा, बास पर्यो आज राति मायालुको घरमा, किन आँखा गइरहन्छ तिम्रो डन्डी फोरमा।
मरेस घर लिप्ने घर पोत्ने चिप्लो चिप्लो माटो, घर लिप्ने घर पोत्ने चिप्लो चिप्लो माटो, हामीलाई देखे यति त हो किन हुन्छ रातो।
घरमा छे चिटिक्क परेकी पियारी, घरमा छे चिटिक्क परेकी पियारी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी। घरमा छे चिटिक्क परेकी पियारी, घरमा छे चिटिक्क परेकी पियारी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी, औ तैपनि कहिले काहीँ भइहाल्छ गडबडी। खान्न बाबा खान्न भन्छे बुढो पोइको जुठो, हे खान्न बाबा खान्न भन्छे बुढो पोइको जुठो,
बड।
भन्छे सधैँ पोइ मोराले नराम्ररी कुट्यो।
मरेस दाले राम्रो मुसुरोको तिउन गेडा गुडी, दाले राम्रो मुसुरोको तिउन गेडा गुडी, धेरै आँखा नडुलाउ है पहिला जाली बुढी।
कम्मर घुमाइदेऊ नजरा, कसरी टोकेको सुन्तले अधरा, मर्काइदेऊ कम्मर घुमाइदेऊ नजरा, कसरी टोकेको सुन्तले अधरा।
यो चुल्ठी बातेको रिबनले बेरेर, यो चुल्ठी बातेको रिबनले बेरेर, पागलै भइहाल्छौ हामीलाई हेरेर, पागलै भइहाल्छौ हामीलाई हेरेर।
घरमा छे छिटिक परेकी पियारी,
हामी छौँ चितेका परेकी कुमारी,
तैपनि कहिले काहीँ भइहाल्छ गडबडी।
ए मर्दा हौ भने लौ गर गडबडी।
घरमा छे छिटिक परेकी पियारी,
हामी छौँ चितेका परेकी कुमारी,
तैपनि कहिले काहीँ भइहाल्छ गडबडी।
ए मर्दा हौ भने लौ गर गडबडी।
तैपनि कहिले काहीँ भइहाल्छ गडबडी।
ए मर्दा हौ भने लौ गर गडबडी। Thank you.
Thank you so much, धेरै धेरै धन्यवाद।
तैपनि कहिलेकाहीँ भइहाल्छ गडबडी। मलाई चाहिँ साह्रै मन पर्यो तपाईँहरूको यो कम्बिनेसन्स पनि। एकचोटि जजहरूसँग चाहिँ सोधौँ है त।
त्यही त, यो जोडी चाहिँ अलि मैले पनि एक्सपेक्ट गरेर जोडी चाहिँ होइन, तर एकदमै मजा आयो।
Thank you.
Beautiful performance.
गङ्गाले पनि आज एकदम मिठो गायो। एकअर्काको सङ्गीत, एकअर्काको स्टाइल, एकअर्काको प्लेलिस्ट एकअर्कामा सेयर गर्यो भने सबैभन्दा राम्रो प्रगति हुन्छ क्या म्युजिकमा। यही कुरा देखिरहेको छ Prasanna.
Thank you sir.
New sir,
सबभन्दा इन्ट्रेस्टिङ चाहिँ नि अब प्रसन्नको अर्कै रूप देखियो आज, मैले Expect गरेको थिइनँ है।
Thank you sir.
अनि गङ्गालाई अघि मैले एकदिन पर्सनली बोलाएर पनि भनेको कि यो स्टेजमा आयो भने के हुन्छ हुन्छ अरे उसलाई, अलिक कहिले शब्द बिर्सिने, कहिले के हुने, कहिले के हुने। तिमी सुरुमा आउँदाखेरिको गङ्गा छ नि, हामीले अझै पनि त्यसलाई खोजिरहेको छु। ल बेस्ट अफ लक भन्छु।
Thank you.
thank you so much Prasanna अनि गङ्गा। एउटा छोटो Coca Cola half time break, will be back. Welcome back. You are watching Coca-Cola Presents Nepal Idol Season 6, powered by Joy Current Noodles, co-sponsored by Dabur Red Paste, supported by Siddhartha Bank and Goodwill Finance. आज रिजल्ट डे हो, अब हाँस्नुहोस्। नेपाल आइडलमा टप 12 सम्मको यात्रा पुरा गरिसकेपछि यहाँबाट बाहिरिँदै गर्दा प्रतिस्पर्धीहरूको आफ्नै ब्रान्ड न्यू गीत समेत हुनेछ, जुन रेकर्ड हुनेछ म्युजिक नेपालमा। यसैको अनाउन्समेन्टको लागि म बोलाउँदैछु म्युजिक नेपालबाट महाप्रबन्धक उत्तम थापा र बिजनेस हेड निरञ्जन श्रेष्ठज्यूलाई।
यहाँ उपस्थित हुनुको कारण त आसिफजीले भनि नै हाल्नुभयो। म्युजिक नेपाल नेपाल आइडलको सुरुको सिजनदेखि गीत सङ्गीतमा जोडेर सहकार्य गर्दै आएको हो एपी वान टेलिभिजनसँग। गत साल पनि हामीले टप फोर्थसम्मको क्यान्डिडेट जो उत्कृष्ट हुनुभएको थियो उहाँहरूको गीत रेकर्डिङ गर्ने हामीले कमिटमेन्ट गरेका थियौँ, जसअनुसारको कार्य हाम्रो भइरहेको छ। यसपालि चाहिँ एपी वान टेलिभिजन र म्युजिक नेपालको सहकार्यमा अझ विशेष थप केही गर्न सकिन्छ कि भन्ने सोच्दाखेरि अहिले 12 जना प्रतिस्पर्धीहरू, उत्कृष्ट प्रतिस्पर्धीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको आफ्नै एउटा नयाँ गीत चाहिँ रेकर्ड गरौँ, हामी म्युजिक नेपालले रेकर्ड गरौँ र त्यसैमा एपी वानको पनि सहकार्यमा भिजुलाइजेसन गरेर भिडियो पनि निर्माण गरेर हामी अगाडि जाउँ भनेर यहाँहरूको नयाँ गीत हामी रेकर्ड गर्छौँ र सहकार्यमा भिडियो समेत बनाएर यहाँहरूलाई गर्छौँ र यहाँलाई शुभकामना छ, अझै उत्कृष्टताको बधाई।
निरञ्जन श्रेष्ठ बिजनेस हेड, छोटकरीमा भन्दाखेरि चाहिँ के के प्लानहरू गर्नुभएको छ?
हाम्रो 12 जना कन्टेस्टेन्टहरूलाई उहाँको डिफ्रेन्ट डिफ्रेन्ट जेनरहरू छ। त्यो बेसिसमा चाहिँ हामीले उहाँ 12 जना कन्टेस्टेन्टहरूलाई चाहिँ उहाँ युनिक र फ्रेस गीत चाहिँ हामीले प्लानिङ गरेर राखेका छौँ। पप प्याटर्नमा पनि छ, आधुनिक पनि छ, लोक फ्लेभर पनि छ। जसलाई जुन गीत एकदम बेस्ट सुट गर्छ त्यही हिसाबले चाहिँ हामीले उहाँलाई छुट्याइदिएको छौँ।
Thank you so much Uttam sir र निरञ्जनजी। Thank you so much Music Nepal यो अवसरको लागि। योभन्दा अगाडि चाहिँ न्यू सरले चाहिँ हाम्रो प्रतिस्पर्धीहरूलाई बेला बेलामा गीतहरू दिनुहुन्थ्यो।
यसपालि पनि गर्दैछु म काम हाम्रो कन्टेस्टेन्टहरूसँग।
Thank you so much new sir. Season 5मा त घडी टन्नै दिनुभएको थियो, यो सिजनमा त्यस्तो होला जस्तो लागेको छैन। हामी प्रस्तुतितर्फ नै जाँदैछौँ है त। केटा भन्छ जुन लजाउँछ तिमीलाई देखेर, अनि केटी भन्छे कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। माया प्रेमको यो कथा छ जुनदेखि हिलोसम्मको। प्रस्तुत गर्ने अबको पालो दर्शना र जिदानको।
आहा जुन लजाउँछ तिमीलाई देखेर, तिमी जस्ती राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमीलाई देखेर। आहा जुन लजाउँछ तिमीलाई देखेर।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा
आए त, आ यो जीवनमा तिमी आए त।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, ए माया बस्यो दिलैमा।
आ सम्हालेर राख साथैमा, आजैदेखि यो जीवन भयो तिम्रो हातैमा, सम्हालेर राख साथैमा। आ सम्हालेर राख साथैमा।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा।
ए माया बस्यो दिलैमा, ए माया बस्यो दिलैमा, ए माया बस्यो दिलैमा, ए माया बस्यो दिलैमा। Thank you.
Thank you so much. Thank you, thank you.
गजब, standing Ovation यो त पाउनै पर्ने थियो जिदान।
Thank you so much.
जिदानको टेक्स्चर छ नि यो गीतमा, यस्तो मिठ, यस्तो भेलभेट भोइस, यस्तो आरामले आएको थियो क्या।
लभली।
Thank you, sir.
अनि यो तपाईँ त जहिले पनि हामीलाई सरप्राइज गर्नुहुन्छ नि।
Thank you sir.
दुईजनाको कम्बिनेसन मलाई चाहिँ साह्रै मन पर्यो।
यो जिडानलाई अहिले आज जिडानले गाएको देख्दाखेरि चाहिँ जन्मिँदाखेरि नै कौडा गाउँदै जन्मे हो कि जस्तो लाग्यो मलाई है।
ओ
त्यति राम्रो पर्फेक्सन, लाइक यो त मेरो घरको कुरा हो, आँगनको कुरा हो भने जसरी गाइदिनु भयो, पर्फेक्ट। अनि गान्धारी, यो गान्धारीले हामीले ढाँटिरहेको थियो अडिसनमा जस्तो लाग्यो कि मलाई अहिले आएर
नै छैन, मैले अहिलेसम्म गाएको छैन, नेपाल आइडलमा आएर ट्राई गरेको।
है।
हजुर।
भनेपछि तपाईँ त यस्तो खतरा लर्नर रहेछ नि, किनभने यो लेभलमा आफ्नो प्रस्तुति दिइराख्नु भएको छ भने ह्याट्सअप, खतरा।
Thank you so much sir, thank you so much.
यस्तो गीत गाउँदा मजा आउँछ क्या आउँदैन?
आउँछ, एकदमै मजा आउँछ झन्।
त्यो आफ्नो संस्कृतिलाई अडप्ट गरेको त्यो गान्धारीको जेस्चरबाट पनि देखिन्छ क्या, हावभावबाट पनि, नृत्यबाट, होइन?
हजुर sir, thank you.
बहुत मजा आयो, एकदम मजा आयो। धन्यवाद दिजान, धन्यवाद गान्धारी।
हामीले चाहिँ गोल्डन माइक्रोफोन यस्तो पार्टिसिपेन्टलाई दिन्थ्यौँ जसको आवाज नै गोल्डन छ कि होइन। गोल्डन माइक्रोफोन होल्डर कस्तो हुनुपर्छ भन्यो भने सबै सिजनहरू यसो सोच्दा अहिले चाहिँ गान्धारीकै नाम आउँछ। तपाईँले सुरुवात त यस्तो वेस्टर्नबाट गर्नुभयो, तर यसमा तपाईँको आवाज यस्तो ओपन, यस्तो राम्रो थ्रो, यस्तो क्लिन, यस्तो मिठो भाव, म त दङ्ग परेँ। मैले धेरै पछि यस्तो खुला आवाज भएको फोक सिङ्गिङमा पनि पावरफुल आवाज खोलेर गाउने सिङ्गर धेरै पछि सुनेको भनेको गान्धारी नै हो।
Thank you so much ma'am, thank you so much.
यस्तो राम्रो छ। सुरु गर्दाखेरि चाहिँ जिदानको स्टाइल त झन् कस्तो फरक थियो, तपाईँ पनि यस्तो चेन्ज हुनुभयो। जिदानको एउटा प्लस पोइन्ट उहाँ चाहिँ he never tries to copy. आज त पुरा एकदमै हस्की टोनमा पुरै गाइरहेको थियो, एकदमै ब्युटिफुल मेल भोइस। यस्तो Flirt गर्दा, रोमान्स गर्दा चाहिने आवाज भनेको जिदानको जस्तो आवाज हो।
Thank you so much, ma'am.
Loved it guys, loved it. यति मजा आयो नि, यस्तो मजा आयो। Thank you so much.
Thank you so much ma'am.
Thank you, ma'am. Thank you.
जिडान चाहिँ मलाई कस्तो लागिरहेको छ भनेदेखि डबल रोल गर्ने मान्छे जस्तो छ कि, आज चाहिँ मैले जितेन्द्रलाई देखिरहेको छु कि एकदम फुल गीतमा छ नि एकदम भिजेको होइन।
Thank you sir, thank you so much.
अब दर्शनाको कुरा त के गर्ने, ऊ चाहिँ महिला जिडान जस्तो कि गोलमाथि गोल हानेको छ हानेको छ है, एकदम हामी प्राउड फिल गरिरहेको छौँ।
Thank you so much.
Thank you. अब पालो रिजल्टको। हाम्रो SMS number 37000 तथा एक्सक्लुसिभ भोटिङ पार्टनर ई सेवा र इन्टरनेसनल भोटिङ पार्टनर मोमो एप मार्फत प्राप्त भोटहरू र जजहरूको मार्किङको आधारमा बटम थ्रीलाई म यो स्टेजमा बोलाउँदैछु। मृणल, गङ्गा, महेश्वर। यी तीनजना मध्ये आज एकजनाको नेपाल आइडलको यात्रा यहीँ टुङ्गिन्छ। गङ्गा, स्वीकार्य छ रिजल्ट जे भए पनि, मजाले तपाईँ स्वीकार्न सक्नुहुन्छ। अब यति इजिली स्वीकार्ने मान्छेलाई किन यहाँ धेरै बेर राख्ने, तपाईँ सेफ हुनुहुन्छ, जानुहोस्। महेश्वर अनि मृणल मध्ये आज एकजनाको नेपाल आइडलको यात्रा टुङ्गिँदैछ। आज जसले यो मञ्च छोडेर जाँदैछ त्यो नाम मृणल र महेश्वर मध्ये को हुन सक्छ? मृणल, भोट कम आएको कारणले गर्दाखेरि तपाईँ बटम थ्रीमा पर्नुभयो। तपाईँको नेपाल आइडलको यात्रा यहीँ टुङ्गिन्छ भन्दाखेरि म गलत हुन्छु। महेश्वर, I'm so sorry, तपाईँको नेपाल आइडलको यात्रा यहीँ टुङ्गियो। Mrinal, you're safe. महेश्वरको नेपाल आइडलको यात्रा कस्तो रह्यो एकपटक हेरिहालौँ।
सङ्गीत गर्नलाई कुनै कारण चाहिँदैन जस्तो लाग्छ मेरो लाइफमा।
अल्लाह रे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र।
मेरो बेस्ट पर्फर्मेन्स मलाई लाग्ने भनेको चाहिँ मलाई यहाँसम्म पुर्याउने चाहिँ मेरो अडिसनको भिडियो।
त्रिशुली गङ्गा।
म मैले गाउँदाखेरि, मैले कला देखाउँदाखेरि चाहिँ मेरो कलाको कदर गरिदिनु भयो र यहाँसम्म छु म।
कुन चाहिँ फुललाई थियो र सानो वन सबै बसायो हजुर।
स्टेजमा गइसकेपछि आफूभन्दा अगाडि चाहिँ 3 लेजेन्डरी आर्टिस्टहरू बसिराख्नु भएको छ जजको रूपमा।
के को हो साँचो डल्ली रेशम फलामको साँचो।
गीतलाई क्यारी गर्ने तरिका एकदम उच्च कोटिको छ।
एउटा कलाकारमा यो गुण चाहिँ हुनुपर्छ।
जसले चाहिँ हामीलाई जज गर्दै हुनुहुन्छ, हाम्रो सिङ्गिङलाई चाहिँ जज गर्दै हुनुहुन्छ, उहाँ जजहरू पनि एज अ फ्यामिली मेम्बर क्या।
राम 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 गए बनैमा मृग झऱ्यो स्याउली बनैमा।
बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म सङ्गीतको माहौलै माहौल भइसकेपछि यो लाइफ चाहिँ कहीँ पनि गएर बिताउन पाइँदैन। यहीँ मैले यति धेरै टाइमसम्म स्पेन्ड गर्न पाएँ, मेरो लागि एकदमै ठुलो कुरा हो।
राम साइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा।
तिमी सुरुदेखि आएदेखि आज सबभन्दा बेस्ट तिम्रो आजै हो।
बादल कि रानी नबिर्सने तिमीलाई टाढा भए पनि।
यहाँ भएको साथीभाइको माया, ओहो हो हो, कहिले नछोडौँ जस्तो है। यति धेरै माया बढेछ कि त र मम भनेर भ्याकभुक अहिले हानिहाल्यो भने पनि एकछिनमै फेरि आयो साथी भनेर हग गर्ने खालको माहौल बन्यो।
महेश्वरको नेपाल आइडलको यात्रा यहाँबाट टुङ्गिँदै गरे पनि म्युजिक नेपालबाट कन्ट्र्याक्ट पाउनुभएको छ। तपाईँ जस्तो म्युजिसियनलाई अलेवाको यो ड्रिप पोड्स तपाईँको लागि। ज्याम कर्नर म्युजिक स्टोरबाट त्यो गिटार पाउनुभएको छ।
मलाई त सुन्नै बाँकी थियो कि महेश्वरको अझै पुगेको थिएन है।
एक्ज्याक्टली।
I think तपाईँको लागि त अब झन् यो संसार नै ओपन छ। I know no matter what तपाईँले राम्रो गाउनुहुन्छ, राम्रो गर्नुहुन्छ।
नेपाल आइडलको आँखाबाट हेर्नु पर्दाखेरि चाहिँ यो सिजन 6लाई तपाईँ जानु भनेको एकदम ठुलो लस हो। यो मेरो लागि पनि एकदम सकिङ भयो। एक लेभलको काम नेपाल आइडलले गरेको छ। मलाई विश्वास छ तपाईँले त्यो यात्रालाई पूर्ण विराम लगाएरै छाड्नुहुन्छ।
म चाहिँ नि बुझ्छु कि महेश्वरलाई को लागि म्युजिकको चाहिँ नि इम्पोर्टेन्स कतिको छ, योभन्दा ठुलो ठाउँमा चाहिँ तिमीलाई देख्न सकौँ भन्ने चाहिँ मेरो इच्छा छ। कुनै बेलामा पनि मलाई तिमीसँग सहकार्य गर्न मलाई इच्छा छ अनि त्यो म गर्छु पनि है त।
म एकदमै आभारी छु सर।
राम साइली म त यो मनको पिरले गम खाए आसै खोला किनारैमा। राम साइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा। ढलपल गर्छन् बादलमाथि बादल कि रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। राम साइली म त यो वनको पिर
मेरो लाइफको सबैभन्दा उत्कृष्ट समय बिताइदिनु भयो तपाईँहरूले, मेरो साथीभाइहरू।
चिसो चिसो हावा बग्यो मुटु नै बिज्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने। चिसो चिसो हावा बग्यो मुटु नै बिज्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने।
बाबा मम्मी आउनुभएको छ।
म त जिन्दगीको खोजमा।
आदरणीय जजेसहरू, कोटी कोटी नमन गर्न चाहन्छु। अब आजका दिनदेखि अझ मेरो छोराले एकदमसँग के धुम धडाका मचाएर चाहिँ सबैलाई पहिचान गराउँछ भन्ने मैले विश्वास राखेको छु।
राम साइली म त यो मनको पीरले गम खाए आसै खोला किनारैमा। राम साइली म त यो मनको पीरले गम खाए आसै खोला किनारैमा।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor, Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने Joy, beautiful by nature.
Current Noodles. Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने Shrikesh hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Goodwill Finance.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, Saino Sangeetko.
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Sponsored by Dove.
Dove is different. Dove contains 1/4 moisturizing cream. Get your radiance with Dove.
Exclusively on AP1 HDTV.